अनि खाजासाजा बोकेर म चाहिँ खेततिर हिँडेको हो। लु चेस अघि कुलोलाई बगाइ लगेको हैसे। अनि भात गम्मै खाएपछि। हेलो नमस्ते सेवाहरू, स्वागत छ मन्सा डिकेटी ब्लगमा। नयाँ दिन सँगसँगै नयाँ ब्लगको चाहिँ सुरु भइसकेको छ साथीहरू है।
मम्मी होइन
टक्क लाएर अनि मेरो भेन्टी हेलो गर्दै लु।
सानो यता। हेलो
अब लेख्ने कि नलेख्ने?
लेख्ने।
अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, भन त लु, भन न, भन न, हाम्रो च्यानललाई
हाम्रो च्यानललाई सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला,
गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
लु जाऊ जाऊ म गर ल, लु जाऊ। टक्क लाएर म चाहिँ होइन बिहानै ओइ ओइ बिहानै अब चारो पकाउन आँट्दैछु, खाना सब्जीहरू पनि बनाउँदैछु। खाना सब्जीहरू चाहिँ आज खेताला छन्, खेतमा जाने, अनि सो त्यही भएर म चाहिँ खाना बनाउँदैछु। यहाँ खाना छ अनि खाजा पनि छ, यतातिरको खाजा यतातिरको खाना होइन। अनि टक्क लाएर चारो काट्न आँट्दैछु म चाहिँ। ओ my God, अनि चारो काला त्यस्तो छ है। अब म चाहिँ चारो काट्छु साथीहरू। ओभर खोकी लागिरहेछ मलाई चाहिँ। आलु चाहिँ ठुल्ठुलो रहेछ। तिमी चाहिँ के खाए कि? आज दही चिउरा खाने दिन हो। हो, आज दही चिउरा खाने दिन हो। ह्याप्पी दही चिउरा भन्न सबैलाई भन न, ह्याप्पी दही चिउरा साथीहरू भन्ने। टक्क लाएर अब खोलिदिने हो होइन साथीहरू। पहिला डरम किन लगेको भनेको? टक्क लाएर चाहिँ साथीहरू होइन, अनि खाजासाजा बोकेर म चाहिँ खेततिर हिँडेको हो होइन। अनि हाम्रो खेत चाहिँ टाढा छ, कति एक घन्टाभन्दा बढी लाग्छ हाम्रो खेत पुग्नुलाई चाहिँ। तर तेर्सै तेर्सो छ, अलिकति माथि उकालो छ, सो सजिलै छ बाटो चाहिँ टाढा भए पनि। अनि खाजा साजा बोकेर म चाहिँ हिँड्दैछु है। मम्मीहरू चाहिँ अगाडि जानुभयो, अनि म चाहिँ यता त्यता गर्दा गर्दै ढिलो भइहाल्यो नि त नि। अनि ढिलो त भइहाल्छ नि होइन, तर एक पाइला ढिलो भएको हो, धेरै पनि होइन। सो म चाहिँ जाँदैछु, अनि ल्याएर चाहिँ जाँदैछु नि त म होइन गाइस। त्यो देखिँदैछ टक्क लाएर है, यही हो हाम्रो खेत चाहिँ। अनि अलिकति चाहिँ आलु तासेको छौँ, अनि त्यो उकालो बाँकी छ, उकालो यो सिँगै नै हो, यतापट्टि पनि छ।
पुरै हो नि त हामी पनि। के हो पारा? के हो पारा? उठुम के अरे? कलाएर चाहिँ साथीहरू होइन, अनि खोला आइपुगेको हो हामी चाहिँ। अब 5 मिनट हिँड्दाखेरि हाम्रो खेत पुगिन्छ होइन साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ खेत आइपुग्यौँ होइन।
खै गिलास,
डेङ्गे लाएर अब यता उकालो बाँकी, उता पल्लो पाटा पनि बाँकी नै छ। पल्लो पाटा चाहिँ अलिक पछि गर्ने हो।
खै गिलासहरू
यहीँ छ त गिलास। डेङ्गे लाएर उयो क्युआर गर्नुपर्ने हो, उयो बाइक पर्छ अरे यो।
गर्नु।
अनि हाम्रो मम्मीहरूले चाहिँ डल्ले भैँसीको मही खाना आँट्दै हुनुहुन्छ यहाँ होइन। कस्तो हुन्छ डल्ले भैँसीको मही? त्यही कुलोको पानी उगाएर खानु नि बरु। हाम्रो दाजु नै आइपुग्नु भयो होइन। ड्याङ्गैसँगले लु दाजु भाइरल अब हामी। ए आन्टी केही भन्नु छ?
के हो के हो, केही भन्नु छैन।
ऊ पसीको
घाँस काट्नु पर्ने छ।
हो र?
क्यामेराम्यान खतरा।
क्यामेराम्यान फोकस गर, फोकस गर। कहिले सक्नु त, कहिले सक्नु त? क्यामेराम्यान फोकस गर भन्दा भन्दा मेरो मोबाइल चाहिँ झन्डैले कुलमभित्र पस्यो होइन।
ल
अनि मेरो मम्मीले चाहिँ पुरैसँगले चिसो दिँदै हुनुहुन्छ मलाई। दिनुहोस् दिनुहोस्, thank you, thank you so much.
तेरो अनुहारमा यत्रो आयो।
अरे मेरो अनुहारमा यत्रो आयो अरे। चेस लु लु चेस गर्नु, लु लु चेस, लु चेस, चेस हाम्रो चेस। जाँडसँग पनि चेस लु मम्मी, डल्ले भैँसीको मैसँग चेस लु, लु चेस चेस। अहिले ट्र्याक्टर आउँछ, अघि चाहिँ आउँदैन। त्यो पछाडि झर्दैन त्यसरी। बाउ चाहिँ खोइ आउनु भएन त चिसो हाल्नु। डेङ्गेसँगले हाम्रो चाहिँ यहाँ फ्रिज चिसो र जाँड चाहिँ यहाँ फ्रिज गर्दै हुनुहुन्छ होइन, फ्रिजमा राख्नु भइरहेछ डेङ्गेसँग लाएर। मजा आउँदैछ कि जुत्ता पनि आउँदैछ? ए बाउ
अघि झन्डै कुलोलाई बगाइलो,
कसो अरे?
झन्डै अघि कुलोलाई बगाइ लगेको, अहिले फेरि
मलाई मलाई
मोबाइललाई।
एकै सर्टमा खानुभयो त हाम्रो बाउले चिसो त। ए आ भरे हैसे हैसे कति धेरै रहेछ मुसाको प्वाल पनि। मुसाको प्वाललाई चाहिँ हाम्रो बाउले पुरै खनेर मेटाइदिँदै हुनुहुन्छ होइन, ड्याङ्गैसँग लाएर। खै मलाई कोदालो लाएर उफ्रिएर चाहिँ अनि ड्याङ्गै लाएर हाम्रो कुवामा चाहिँ खोरपानी पस्यो क्या हो। अनि हाम्रो कुवा चाहिँ यस्तो रहेको छ होइन, पुरैसँग लाएर। अरू बाफ रे बाफ, चाहिँ ड्याङ्गै लाएर पानी भर्ने हो गाइस। अब म चाहिँ पानी भर्छु होइन, तर पानीमा चाहिँ लास्टै ऊ भएको रहेछ नि त। कताबाट खोर पानी आयो? पानी पनि भरियो होइन, ड्याङ्गैसँगले पानी लगिँदैछ। अब ग्वामैसँगले खाजा खाने हो साथीहरू। नि नै हुन्थ्यो त। यहाँ त पुरै यस्तो भएको रहेछ त नि। अनि यहाँ त भत्किन आँटेको रहेछ त नि मम्मी, पुरै भत्किएको रहेछ यहाँ, जाने रहेछ यहाँ त।
किन ल्याएको
भारी भएको छैन नि त, सबै यहाँ कमिलै कमिला छ, कहाँ बस्नु?
यहाँ त छैन थियो।
ढुङ्गा पनि थियो नि त्यहाँ त।
नुन खोर्सानी लागिहाल्यो नि।
तरकारी अरे के
नुन खोर्सानी
नुन खोर्सानी त ला तलै छ होला त। हाम्रो खाजा अघाउँदैन भनेर, अघाउँदिनँ भनेर चाहिँ यत्रो ठुलो कुकरमा ल्याएको छु मैले चाहिँ। तर भात खाने हो, हाम्रो चाहिँ खाजा भातै हो नि त। यी नुन खोर्सानी यही हो। अचार
ए तिमीले यस्तो गरिबस्छ बस्छ छिटो दिन्छ
है आउनु नि यहाँ चाहिँ।
गरिरहेछन् हौ म पस्किन्छु भनेर।
ए
मान्छे मर्ने बेलामा
अझ पोलेर खाऊ भनेर त
को नि त नि पोलेर दिनुहुन्न छोरीलाई।
त्यहाँ परेसम्म खानु
मसँग ल्याएर चाहिँ तर भिडियो गर्ने हो नि त। कम here, come here, सबैजना कम here.
कहाँ त्यतै तल
कस्तो नचाहिँदो हो?
त्यहाँ तिन पाना मात्रै नपछि चार पाना
आउनु नि हौ, अचार सचार बाँड्नु कस्तो चाहिँ गरेको।
मलाई
मैले खनिनँ
मैले चाहिँ बसिरहेको थिएँ।
ठिक ठिक हो, ठिक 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 हो,
कता न आलु पिँडालु जस्तो कुरा नगर्नु।
ठिक हो। यो त खन्नुपर्ने रहेछ मान्छेले। ए ए ए ए ए
त्यहाँ त परिँदैन, यता म चाहिँ खन्नु पर्ने रहेछ।
खन्नुपर्ने रहेछ।
लु लु माटो परो माटो परो।
मलाई थोरै गोटु देऊ है भात।
लौ यति त खाइसक्नुहुन्छ नि हौ पस्केको जति। यत्रो लाठे मान्छेले पनि खाइसक्दिनँ भन्दा त लास हुन्छ है।
हाम्रो आनन्द जस्तै
छिटो न बाउ, पस्किसके अहिले। यहाँ मान्छेलाई आउनु न आउनु,
हो त्यो एक डल्ला झिक त, अनि म ल्याइहाल्छु।
यति त सक्नुहुन्छ हौ।
हो त्यो झिक।
के छ?
लु छैन चम्ची,
चम्ची छ कि अम्ची छ?
सम्झिन नगर।
भात पनि हेरौँ पनि लाग्दैन।
अनि
के चाहिँ हेरेको त्यति साह्रो?
ड्याङ्गै लाएर अब खाजा खाने हो गाइस होइन। भात भात भात
ओ आन्टीहरूले भात थपिदिए।
कोनि के भन्छ हाम्रो आमै भन्नु पऱ्यो।
बोकेर खानु
भर्खर घाँस लाउँदैछन्।
त्यही त नि।
थप्नुको कुरा आइसक्यो यहाँ,
अनि मोबाइल चलाउँछ त।
आरिस लाग्दैछ।
दुई घाँस मात्र लाउँदैछ, भात थपिँदा आउँदैन भन्छ।
खै खै खै
यस्तो भएपछि।
यस्तो भएपछि अनि भात गम्मै खाएपछि मजा आउँछ। हामीले चाहिँ खाजा खाइसक्यौँ होइन साथीहरू। अनि टक्क लाएर अब खन्ने हो फेरि। मेरो कोदालो दिनु,
खन्न छैन उसको के जति हल्लायो।
चुप लाग्नु है, मेरो बेइज्जत हुन्छ खन्दिनँ भन्दाखेरि। अहिलेसम्म चाहिँ कसले खनेको छ यहाँ यत्रो? मेरो भिडियो गरिदिनु नि त, अनि म खन्छु अरे क्या। अनि मेरो मम्मी जस्तो दह्रो को छ र यहाँ संसारमा? लाग्यो है साथीहरू घरतिर अब चाहिँ होइन, टक्क लाएर। अनि हामीले चाहिँ यति गरियो।
अम्बो गर्दा त बडो राम्रो पो हुने रहेछ त हौ। यहाँदेखिको 5जनाले यति चाहिँ गरियो, लामो लामो गराएको छ यो वर्ष मौसा। लास्टै भयो नि त नि। लास्टै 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 भयो। के चाहिँ छैन भन्नुभएको? ड्याङ्गसँग लाएर चाहिँ होइन यसरी पानीमा पसियो नि त साथीहरू। कुलै कुलो कुलै कुलो जानुपर्ने, कस्तो अप्ठ्यारो भयो हौ। अनि हामी घर पुग्दाखेरि चाहिँ ओभर होइन, हामी घर पुग्दाखेरि चाहिँ रात परेको हुन्छ, 8 बजेमै पुगिन्छ अब चाहिँ। अनि घर गएर सब्जीहरू पकाइ खानुपर्ने हो। कहिले कहिले हौ कहिले, भाइ पनि बिरामी छ र घरको काम गर्नु त गर्छ, बिरामी भए पनि अलिक भ्याउँदैन पनि, घरमा थुप्रो काम हुन्छ नि त। बरु यो जङ्गलको काम यस्तो बारी खेतको काम एकहोरो हुन्छ र बरु सजिलो हुन्छ होइन। घरमा त हजारवटा बितेको हुन्छ काम, अनि भ्याउनै भ्याइँदैन। चारो दे भनौँ, खोले दे भनौँ, भात बसा भनौँ, तरकारी खोज, तरकारी पका, अनि हामी थोरै लठारो हुन्छ गोठालादेखि आएर पनि। अनि सो आज चाहिँ गएर सब्जी चाहिँ आफै पकाउने हो। आज मासु छ नि त, मासु, त्यही भएर चाहिँ गएर पकाउनु पर्ने हो। अनि टक्क लाएर यी आन्टी चाहिँ के गर्छिन् यस्तो पाराले, अन्त हो झन्डैले लडेँ म भन्नु। सकुन्जेल बोक्नुपर्छ। हाम्रो पनि एक मुठा घाँस काट न भनेको काट्दैन नि त। कति मुठा काट्नुभयो?
एउटा मुठो नि
त्यतिमै त काट्नु भएन होला है।
यहाँ झोला खै
को अनि लाएनन् र लाएको छन् होला।
यहाँ त छैन।
ऊ मम्मीले लाउनु भएको छ कि थिएन, त्यहाँ बाटोमा थियो होइन त।
बाटोमा।
म हो लाजेले त मार्ने भयो, चप्पल तल पुग्यो त हौ। यो खेत यसरी बाँझै छ हुन्छ कि क्या हो? जमाई जम उपर हिलेतिर पानी आएर चाहिँ होइन बाढी आइरहेछ यतातिर। ड्याङ्गै लाएर चाहिँ के गरेको? सँगैसँगले हामी चाहिँ आँपको बोट आइपुग्यौँ होइन, तर कालो न कालो देख्यौ। डेङ्गे लाएर अब पानी खाइदिने हो नि त साथीहरू है। मिठो भयो पानी। ओके साथीहरू, फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ होइन। अब सब्जी पकाउनु पर्ने, आज चाहिँ मासु छ मासु, सो त्यही भएर ओके बाई बाई। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला कृपया है, लास्टमा भने है। Good night, see you, शुभरात्रि।